कांग्रेस ठूलो विस्फोटको मुखमा, पूर्णबहादुरलाई पार्टीबाटै निकाल्ने तयारी, देउवा पक्ष र संस्थापन बीच अदालतदेखि सडकसम्म लडाईँ। शेखर कोइरालाको डबल गेम, गगनलाई समर्थन कि खड्कालाई सहयोग। नेपाली कांग्रेसभित्रको आन्तरिक कलह यति बेला गम्भीर मोडमा पुगेको छ, जसले पार्टीको आन्तरिक एकतालाई नै सङ्कटमा पारेको हो। विशेष गरी पूर्व सभापति शेरबहादुर देउवा पक्षले पार्टीको आधिकारिक नीति र नेतृत्वलाई चुनौती दिँदै समानान्तर गतिविधि सञ्चालन गरेपछि संस्थापन पक्ष र इतर समूहबीचको दूरी झन बढेको हो। विवादको मुख्य केन्द्रमा नेता पूर्णबहादुर खड्का रहेका छन्, जसले पार्टीको आधिकारिक लेटरहेड प्रयोग गरी आफूलाई कार्यवाहक सभापतिका रूपमा प्रस्तुत गर्दै समानान्तर गतिविधि जारी राखेका छन्। खड्काको यो कदमलाई वर्तमान सभापति गगन थापा नेतृत्वको संस्थापन पक्षले अनुशासनको घोर उल्लङ्घन र अनाधिकृत कार्यको रूपमा लिएको छ। संस्थापन पक्षको आक्रोश यतिसम्म बढेको छ कि तारामान गुरुङ नेतृत्वको केन्द्रीय अनुशासन समितिले खड्कामाथि कारबाही प्रक्रिया अघि बढाउन बुधबारका लागि विशेष बैठक नै बोलाएको छ। यसअघि पनि पटक पटक चेतावनी दिँदा समेत गल्ती दोहोर्याएको भन्दै पहिलो चरणमा स्पष्टीकरण सोध्ने र त्यसपछि कडा कारबाही गर्ने तयारी भइरहेको बुझिन्छ। यस विवादको प्राविधिक चुरो भने जरा अभियान र क्रियाशील सदस्यता अद्यावधिक गर्ने विषयसँग जोडिएको छ। सभापति थापाले असोज 16 गतेदेखि 19मा हुने केन्द्रीय महाधिवेशनलाई लक्षित गरी नयाँ वर्षको अवसर पारेर 77वटै जिल्लामा सदस्यता शुद्धिकरण र अद्यावधिक गर्ने अभियान सुरु गरेका छन्। थापाको तर्क छ, विगतका निर्वाचनमा क्रियाशील सदस्यको सङ्ख्याभन्दा कम मत खसेका कारण पार्टीको जरा मानिने सदस्यहरूको अभिलेख डिजिटल र व्यवस्थित बनाउनुपर्छ। तर देउवा पक्षका नेता खड्काले यसलाई पुरानो कार्यसमितिको निर्णय उल्ट्याउने र राजनैतिक पूर्वाग्रह राखेर गरिएको कार्यका रूपमा व्याख्या गर्दै आएका छन्। खड्काले विगतमा नवीकरण भइसकेका सदस्यलाई पुनः वडा तहमै गएर अद्यावधिक गराउनु पर्ने प्रावधानको कडा विरोध गर्दै विज्ञप्ति निकालेका थिए। यसले पार्टीभित्र एउटा वैधानिक नेतृत्व छँदाछँदै अर्को समूहले सोही तहको अभ्यास गर्नुले कांग्रेसमा दुईवटा समानान्तर शक्ति केन्द्र सक्रिय रहेको स्पष्ट पारेको छ। सभापति थापाले आफ्नै सदस्यता अद्यावधिक गर्दै यो अभियानको नेतृत्व गरिरहँदा उनले देउवा पक्षलाई लक्षित गर्दै कडा चेतावनी समेत दिएका छन्। थापाले पार्टी मिलाएर लैजाने आफ्नो लचकता र विनम्रतालाई कमजोरी नठान्न आग्रह गर्दै अनाधिकृत गतिविधिको एउटा सीमा हुने बताएका छन्। उनले स्पष्ट शब्दमा भनेका छन्, जसले पार्टीको यो बृहत्तर अभियानमा सहयोग गर्न सक्दैन उसले कम्तीमा अवरोध सिर्जना गर्न हुँदैन। थापाको यो अभिव्यक्तिले उनी अब पार्टी अनुशासनको सवालमा सम्झौता गर्ने पक्षमा छैनन् भन्ने सङ्केत गर्दछ। अर्कोतर्फ यसअघि देउवा समूहसँगै देखिने गरेका नेता शेखर कोइराला भने पछिल्लो समय पार्टी एकताको पक्षमा उभिएका छन्। कोइरालाले खड्काको समानान्तर गतिविधिलाई साथ दिन छाडेर दुवै पक्षबीच संवादको वातावरण बनाउन पहल गरिरहेका छन्। कोइराला पक्षले अबदेखि कार्यवाहक सभापतिको नाममा हुने कुनै पनि अनाधिकृत कार्यक्रममा सहभागी नहुने स्पष्ट पारेको छ, जसले देउवा पक्षलाई केही हदसम्म एक्लो पारेको देखिन्छ। समग्रमा नेपाली कांग्रेस यति बेला वैधानिकताको लडाईँ र आगामी महाधिवेशनको वर्चस्व प्राप्त गर्ने होडबाजीमा फँसेको छ। देउवा पक्षले अदालतमा विचाराधीन मुद्दाको आडमा वर्तमान नेतृत्वलाई पूर्ण रूपमा स्वीकार गर्न हिचकिचाइरहेको छ भने थापा नेतृत्वको टोली महाधिवेशन सम्पन्न गरेर नयाँ निर्वाचनका लागि पार्टीलाई तयार पार्ने हतारोमा छ। महामन्त्री गुरुराज घिमिरेले सदस्यता अद्यावधिक गर्ने कार्य व्यक्तिगत लहरमा नभई पार्टीलाई आधुनिक र पारदर्शी बनाउन गरिएको वैधानिक प्रक्रिया भएको दावी गरेका छन्। यद्यपि पार्टीभित्रका तीनवटै धार देउवा, कोइराला र संस्थापन बीच ठोस सहमति र साझा बुझाइ नबनेसम्म कांग्रेसको आन्तरिक विवाद साम्य हुने लक्षण देखिँदैन। यस्तो अवस्थामा हुने महाधिवेशनले पार्टीलाई बलियो बनाउनुको साटो थप विभाजित बनाउने खतरा समेत उत्तिकै छ। प्रमुख प्रतिपक्षको रूपमा सशक्त भूमिका खेल्नुपर्ने समयमा पार्टीभित्रको यो खिचातानीले कार्यकर्ता माझ भने निराशा र अन्यल मात्र सिर्जना गरेको छ। आगामी दिनमा अनुशासन समितिले लिने निर्णय र सर्वोच्च अदालतको फैसलाले नै कांग्रेसको राजनीतिक भविष्य कुन दिशामा जानेछ भन्ने कुराको निर्कुल गर्नेछ। पूर्णबहादुरलाई कारबाहीको तयारी। यता कांग्रेसको केन्द्रीय अनुशासन समितिले निवर्तमान कार्यवाहक सभापति खड्काले पार्टीको मर्यादा र निर्णय विपरीत समानान्तर गतिविधि सञ्चालन गरेको भन्दै उनीमाथि कडा कारबाहीको तयारी गरेको छ। पार्टी मुख्यालय सानेपामा बस्ने समितिको बैठकले खड्काले पटक पटक दिएको चेतावनीलाई बेवास्ता गर्दै आफूलाई अझै पनि कार्यवाहक सभापति दावी गरी पार्टीको आधिकारिक लेटरहेड दुरुपयोग गरेको विषयमा गम्भीर छलफल गर्नेछ। खड्काले 14 चैतमा केपी शर्मा ओली र रमेश लेखक प्रगटाउको विरोधमा विज्ञप्ति जारी गर्नुका साथै 30 चैतमा क्रियाशील सदस्यता अद्यावधिक गर्ने संस्थापन पक्षको निर्णय विरुद्ध समेत सोही हैसियतमा विज्ञप्ति निकालेका थिए। यसअघि नै अनुशासन समितिले उनलाई यस्ता अनधिकृत कार्य नगर्न सचेत गराए पनि खड्काले अटेर गर्दै आएका छन्। खड्काको सक्रियता विज्ञप्तिमा मात्र सीमित नभई समानान्तर साङ्गठनिक अभ्यासमा समेत देखिएको छ। उनले 17 चैतमा 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्य समितिको बैठक बोलाएर 2 दिनसम्म छलफल चलाएका थिए।
जसलाई वैधानिकताको सङ्कट टार्न शेखर कोइराला समूहको सुझावपछि भेलाको रूपमा लिएको थियो। पार्टीभित्र एउटा निर्वाचित नेतृत्व र निर्वाचन आयोगको मान्यता प्राप्त सभापति हुँदाहुँदै खड्काले पुरानै कार्यसमितिको हैसियतमा शक्ति अभ्यास गर्न खोज्नुले कांग्रेसमा गम्भीर अनुशासनहीनता बढेको संस्थापन पक्षको ठहर छ। अनुशासन समितिले यसबाट खड्कालाई स्पष्टीकरण सोध्ने मात्र नभई कडा साङ्गठनिक कारबाही गर्ने मुड बनाएको छ, जसले कांग्रेसभित्रको गुटबन्दी र शक्ति सङ्घर्षलाई थप सतहमा ल्याइदिएको हो।